परमेश्वर हुनुहुन्छ। हामीहरूलाई प्रेम गर्ने एकमात्र परमेश्वर प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टलाई हामी आदर गर्छौँ, किनभने उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामीलाई स्वर्गमा लाने ग्यारेन्टी गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक हामीलाई कसैले पनि स्वर्गमा लाने ग्यारेन्टी गर्न सकेको अवस्था छैन। उहाँ नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँ नै हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले नै हामी सबैलाई वास्ता र फिक्री गर्नुहुन्छ। अनि उहाँ प्रभु येशू ख्रीष्टलाई नै हामी सबैजनाले आदर गर्दछौँ, भक्ति गर्दछौँ। र उहाँ हाम्रो आज बिचमा आज साँझमा हामीसँग के बोल्दै हुनुहुन्छ भन्ने बारेमा पनि हामी उहाँबाटै सिक्नेछौँ। आज परमेश्वर जो अनन्त अनन्तको परमेश्वर प्रभु येशू ख्रीष्ट, जसको नाउँमा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुहुन्छ अनि जो जो फेसबुकमा, जो जो युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हृदयदेखि नै हामी हार्दिक हार्दिक स्वागत गर्दै अभिवादन गर्न चाहन्छौँ येशू ख्रीष्टको नाउँमा। जयमसिह। प्रियजनहरू, हाम्रो परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँ हिजो आज सधैँभरि समान हुनुहुन्छ। उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँलाई समयले बुढेसकाल ल्याउन सक्दैन। उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, त्यस्तै हुनुहुनेछ। उहाँ परमेश्वर जस्तो आदिभन्दा अगाडि हुनुहुन्थ्यो त्यहीँ त्यस्तै आज पनि हुनुहुन्छ। हाम्रा परमेश्वर अनन्तको हुनुहुन्छ। त्यसकारण त हामी उहाँमा विश्वास गर्दछौँ। हामी उहाँमा भरोसा गर्नुपर्ने कारण यही छ कि उहाँको कहिल्यै पनि मृत्यु हुँदैन। मानिसहरू कति मै हुँ भनेर आए, तर गए, सबै मरेर गए। प्रियजनहरू, हाम्रा प्रभु येशूले त्यो देखाउनु भयो, म त कहिल्यै पनि मर्दिनँ, किनभने म परमेश्वर हुँ। किन जसले पितालाई देखेको छ त्यसले मलाई देखेको छ। अनि प्रकाशको पुस्तकको 1:8 भनिएको छ, म आदि हुँ, म ओमेगा हुँ, म आदि हुँ अथवा म अल्फा हुँ, म ओमेगा हुँ। म सुरुमै थिएँ, म अब्राहमभन्दा अगाडि थिएँ, आदमभन्दा अगाडि थिएँ, म अहिले पनि छु। म अब जीवितै स्वर्ग जान्छु, म जीवितै आउनेछु। मलाई कसैले मार्न चाहन्छ, म विशेष कामको लागि मर्न आएँ, तर वास्तवमा म मरेको हुँदिनँ, तर म जीवितै छु, म जीवितै छु। त्यसकारण म यदि जीवितै छु भने तिमीहरूलाई पनि म मरेको मानिसलाई जीवित गर्न सक्ने ताकत राख्दछु। आज कुनै पनि परमेश्वर त्यस्तो निस्किएको छैन, किनभने हाम्रा परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, हाम्रा परमेश्वर अनन्तका परमेश्वर हुने कारणले गर्दा नै हामी उहाँमा विश्वास गर्दछौँ। त्यसै कारण तपाईँको माझमा आज हामी फेरि अनन्तको विषयहरूको बारेमा हामी पढ्दछौँ। र आजको विषय रहेको छ फेरि पनि सिस्टमेटिक थियोलोजी, यानि कि सुव्यवस्थित ईश्वर शास्त्र भनेर यसलाई भन्दछ। सुव्यवस्थित ईश्वर शास्त्र, यानि कि यो सुव्यवस्थित ईश्वर शास्त्रले हामीलाई के बताउँदछ त भन्दाखेरि परमेश्वरका हरेक पाइला, हरेक कुराहरू, बाइबलमा लेखिएका हरेक वचनलाई भाग भाग गरेर बुझ्न सक्ने तवरले एकै ठाउँमा क्याटेगोरी गरेर, यानि कि वर्गीकृत गरेर, यानि कि वर्ग वर्गमा विभाजन गरेर तपाईँलाई र मलाई बुझ्ने प्रकारले बताउने कुरा चाहिँ के हो त भन्दा सिस्टमेटिक थियोलोजी हो। हामीले योभन्दा अगाडि हेर्दै आएका छौँ, त्यो सिस्टमेटिक थियोलोजीमा हामी हेर्दै आएका छौँ अनन्तका परमेश्वरको बारेमा हामी हेर्दै थियौँ। योभन्दा अगाडि हामी हेर्दै थियौँ 59 पार्टमा, 59 भागमा हामी हेर्दै थियौँ प्रियजन हो अनन्तको बारेमा। र यहाँ एउटा पदबाट म आज सुरु गर्नेछु। यो 59 भागमै भएको कुराहरू अलिकति म दोहोऱ्याउँदै म 60 भागमा यहाँहरूलाई लाँदैछु। अनि यहाँ भनिएको छ 59 भागको यो वचनमा भनिएको छ 2 पत्रुस 3:8 हेर्नुहोस्, प्रभुको निम्ति 1000 वर्ष झैँ, 1000 प्रभुको निम्ति एक दिन, एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन चाहिँ हुन्छ भनेर हामीले अस्ति कुरा गर्दै थियौँ। के हो त त्यो? परमेश्वरको निम्ति एउटा सिङ्गल दिन, एउटा 24 घन्टाको दिन हाम्रा परमेश्वरको लागि 1000 वर्ष जस्तै हुने रहेछ। फेरि पनि त्यति मात्र होइन, हाम्रा परमेश्वरको लागि 1000 वर्ष चाहिँ एक दिन जस्तो मात्रै हुने रहेछ।
प्रियजनहरू, कसरी यो कुरा चाहिँ यसको अर्थ के हो भनेर अस्ति हामी कुरा गर्दै थियौँ। प्रियजनहरू, आज फेरि म तपाईँलाई यहीँबाट उठाउन चाहन्छु, यहीँबाट अगाडि लिएर जान चाहन्छु। यो कथन चाहिँ के भने त्यो दोस्रो भागको हामीले अगाडि नै छलफल गरिसकेका छौँ। भजन सङ्ग्रह 90 हामीले 1000 वर्ष परमेश्वरको लागि एक दिन हुन्छ भनेको थियो। हाम्रो जुन 1000 वर्ष छ त्यो 1000 वर्ष परमेश्वरको लागि एक दिन हुन्छ भनेर हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ। आज हामी कुरा गर्नेछौँ पहिलो भाग, यानि कि प्रभुको निम्ति हजार वर्ष त एक दिन हुन्छ अरे, ल त्यो पत्याउन सजिलो छ, तर प्रभुको निम्ति एक दिन चाहिँ कसरी 1000 वर्ष हुन्छ त भन्न खोजेको कुरा के हो त भन्ने कुराहरू हामी हिजो पनि अस्ति पनि हामी कुरा गर्दै थियौँ 59 भागमा। त्यसै गरेर प्रथम भाग भनेपछि प्रभुको निम्ति एक दिन 1000 वर्ष भनेको के हो भन्दा यसले चाहिँ वास्तवमा हामीलाई साथ निकै नै सोच्ने, मनन गर्ने योग्यको पद पत्रुसले यहाँ लेखिदिएको छ। परमेश्वरले पत्रुसलाई लेखाउनु भएको छ। प्रियजनहरू, एक दिन 1000 वर्ष चाहिँ अर्थात् परमेश्वरको परिप्रेक्ष्यबाट कुनै पनि दिन, कुनै पनि एउटा सिङ्गल दिन 1000 वर्ष जस्तै हुन्छ भनेर भनिएको छ। अर्थात् के हो त भन्दाखेरि त्यो चाहिँ समान दिनहरू हुन्छ। आजको जुन दिन छ, आजको दिन जुन प्रकारको छ त्यो आजको 19 गते, 19 गते आज होइन, 19 गतेको दिन जुन छ, 19 रहेछ, 19 गते जुन मङ्सिरको 19 गतेको दिन आज हामी छौँ र परमेश्वरको लागि सबै दिनहरू 19 गतेका जस्तै हुँदछन्। प्रियजनहरू, भन्नुको मतलब के हो त भन्दा हाम्रो दिन चाहिँ कसरी बनेको छ त? 24 घन्टाले बनेको छ। बिहानदेखि बेलुकासम्म उज्यालो र अँध्यारो हुने कुराहरूलाई बनेको छ। प्रियजनहरू, परमेश्वरको लागि हरेक दिन त्यस्तै प्रकारको हुनेछ, किनभने उहाँले हरेक दिन देख्नुहुँदछ। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि एक दिनको स्याम्पल तपाईँले मान्नुहोस् कि के भने तपाईँले एउटा कुनै चिज बनाउनु भयो, एउटा कुनै चिज नमुनाको लागि एउटा चिज बनाउनु भयो, एउटा चिज बनाउनु भयो पिस, त्यही पिस अनुसार सबै बनाउनु भयो मेसिनमा हालेर भनेदेखि एउटा जस्तै सबै हुन्छ भनेको जस्तै परमेश्वरले बनाउनु भएको जुन सिङ्गल दिन छ त्यो सिङ्गल दिन चाहिँ 1000 वर्ष जस्तो हुन्छ, 1000 वर्ष झैँ हुन्छ। अर्थात् 1000 वर्ष भनेको के हो त? हामीले हिजो अस्ति कुरा गर्दै थियौँ कि मानिसले सोच्न जुन क्षमता छ, सोच्न सक्ने जति वर्ष, 1000 दिन भनेपछि मान्छेले जति धेरै सोच्न सक्छ त्यति नै धेरै दिन यो आजको दिन जस्तो छ त्यस्तै नै छ। परमेश्वरले प्रियजनहरू के गर्नुभयो त? यसबाट हामी के बुझ्छौँ भने परमेश्वरले जम्मा एउटा दिन मात्रै बनाउनु भयो। परमेश्वरले के गर्नुभयो? सिङ्गल दिन बनाउनु भयो। र परमेश्वरले त्यो दिनलाई के गर्नुभयो? उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो, परमेश्वरले के गर्नुभयो? दिन बनाउनु भयो, हप्ता बनाउनु भयो। दिन बनाए पनि एउटै दिन बनाउनु भयो, हप्ता बनाए पनि एउटै हप्ता बनाउनु भयो। अनि उनीहरूलाई के गर्नुभयो? परमेश्वरले आशिष दिनुभयो र भन्नुभयो बढ्दै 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 जाओ। प्रियजनहरू, त्यस्तै गरिकन परमेश्वरले एउटा दिन बनाउनु भयो, त्यो बढ्दै बढ्दै जान्छ भनेको मतलब जसरी एउटा स्याम्पल परमेश्वरले एउटा बनाउनु भयो, त्यो स्याम्पल अनुसार नै अर्को दिन पनि देखा पर्छ, अर्को दिन पनि त्यही देखा पर्छ, अर्को दिन पनि त्यसैको स्याम्पल देखा पर्छ। कपी पेस्ट हुन्छ नि यहाँ कम्प्युटरमा, कपी र पेस्ट हुन्छ, त्यस्तै नै ठ्याक्क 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 त्यही नै देखा पर्छ। हजारौँ वर्षसम्म सेम टु सेम दिन देखा पर्छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले ती सबै हजारौँ वर्ष देख्नु भएको छ। त्यस कारण एउटा दिन चाहिँ कस्तो हुन्छ भने हजारौँ वर्ष जस्तो छ, र 1000 वर्ष चाहिँ के हो भने एउटा दिन जस्तो छ। यही कुरा चाहिँ यहाँनिर गरिएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यस्तो प्रतीत हुन्छ कि यो दिन चाहिँ कहिल्यै समाप्त हुँदैन, किनभने एउटा दिन आएको आई आएको आई। तपाईँले हेर्नुहोस्, एउटा तपाईँको मोबाइलमा पनि कपी गर्नुहोस्, पेस्ट गर्नुहोस्, कपी गर्नुहोस्, पेस्ट गर्नुहोस्, कपी गर्नुहोस्, पेस्ट गर्नुहोस्, तपाईँको मोबाइल भरिउन्जेलसम्म same to same copy paste भइरहन्छ प्रियजनहरू। त्यस्तै गरिकन हजारौँ हजार वर्षसम्म पनि यो दिन एउटै कपी पेस्ट कपी पेस्ट भइरहने भएको हुनाले गर्दाखेरि परमेश्वरले हेर्नुहुन्छ यो एउटा दिन हजारौँ वर्षसम्म दोहोरिरहने हुनाले यो एउटा दिन 1000 वर्ष जस्तो छ, अर्थात् हजारौँ दिन हजारौँ वर्षसम्म दोहोरिरहेको दिन चाहिँ कस्तो छ? यही एउटा दिन जस्तो छ।
अब बुझ्नुभयो होला प्रियजनहरु, 1000 वर्ष हामीले कल्पना गर्न सकेसम्मको लामो समय भनेर अघि मैले भने। 1000 भनेको के हो त? हामीले कल्पना गर्न सक्ने सम्मको लामो समय वा सम्पूर्ण इतिहासका लागि प्रयोग गरिएको आलङ्कारिक अभिव्यक्ति भएको हुनाले हामी यस पदबाट यो भन्न सक्छौँ कि कुनै पनि एउटा दिन परमेश्वरलाई उहाँको चेतनामा सदाकाल भइरहन्छ, सदाकाल उपस्थित भइरहन्छ। यो एउटा दिन परमेश्वरमा जहिले पनि उहाँले अर्को दिन बनाउनुहुन्न, यसैलाई copy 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 paste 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 गर्दै जानुहुन्छ। त्यसले गर्दाखेरि एउटै दिन तपाईँले एउटा चाहिँ नि कम्प्युटरमा कपी गर्नुहोस्, पेस्ट गर्नुहोस्, हजारौँवटा निकाल्नुहोस्, सेम टु सेम निस्किन्छ। तपाईँले कपी गरेको छ, पेस्ट थिच्ने बित्तिकै एउटा निस्किन्छ, त्यो अर्को दिन भन्नुहोस्, अब पेस्ट थिच्ने बित्तिकै अर्को निस्किन्छ, अर्को दिन भन्नुहोस्, फेरि पेस्ट थिच्ने बित्तिकै अर्को निस्किन्छ, अर्को दिन भन्नुहोस्, सबैलाई एकमुष्ट हेर्नुहोस्, सबै सेम टु सेम छ। हो, त्यस्तै गरिकन तपाईँ हामीले बुझ्नुपर्छ प्रियजनहरू। र चाहिँ के त भन्दाखेरि यी दुई विचारहरू एकैसाथ लिँदा हामी के के कुराहरू सिक्न सक्छौँ त? भनेको मतलब परमेश्वरको लागि 1000 दिन, 1000 वर्ष एक दिन र एक दिन चाहिँ 1000 वर्ष जस्तो भएर भन्दै गर्दा यसबाट हामीले के बुझ्छौँ त? यसको अर्थ के हो त? तपाईँले वचन भन्दै गर्दा यसको वचन भन्दाखेरिको कुराहरू के ल्याउनु पर्छ त? यसको मतलब के हो त भन्दा दुईटा विचारहरू एकैसाथ लिँदाखेरि हामीले के बुझ्नुपर्छ भने परमेश्वरको परिप्रेक्ष्यमा कुनै पनि अति लामो समय पनि यस्तो हुन्छ मानव त्यो भर्खरैको मात्र हो। जति लामो हजारौं लाखौं दिन भए तापनि परमेश्वरलाई के हुन्छ त भन्दा यो भर्खर जन्मेको हो जस्तो लाग्छ। जति लामो कुरा गरे तापनि हिजो बेलुका जति लामो कुरा गरे तापनि आज त्यो भर्खर हिजोको त हो नि भनेको जस्तो हामीलाई लागेको जस्तो उहाँलाई लाग्छ। अनि कुनै पनि अति छोटो समय जस्तो एक दिन अति छोटो समय परमेश्वरको निम्ति सदा सर्वदाको निम्ति भइरहेको प्रतीत हुन्छ। उहाँको चेतनामा उपस्थित हुनु यसले कहिल्यै बन्द गर्दैन। यसको मतलब के हो त भन्दा जुन एक दिन छ अघि मैले भनेको जति छोटो समय पनि रिपिट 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 भइरहने, दोहोरी दोहोरी दोहोरिरहने भएको हुनाले परमेश्वरको चेतना भएसम्म यो कुरा कहिल्यै बन्द हुँदैन, भइरहन्छ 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 प्रियजनहरू। यो भन्न खोजेको पत्रुसले भन्न खोजेको र भजन सङ्ग्रहको 90 भन्न खोजेको पनि यही कुरा हो। यसकारण परमेश्वरले भूतकालका, वर्तमान कालका र भविष्यकालका सबै घटनाहरूलाई समान रूपको सजीवतासित जान्नुहुन्छ। भन्नुको मतलब के हो? परमेश्वरले प्रियजनहरू भविष्यमा भएका, भूतकालमा भएका कुराहरू, विगतमा भएका कुराहरू पनि परमेश्वरले झल्ती देख्नुहुन्छ। हिजो मैले उदाहरण दिएको थिएँ अस्तिका जन जसरी कसरी देख्नुहुन्छ त परमेश्वरले आदिभन्दा अगाडि के के थियो भन्ने कुरो परमेश्वरले कसरी देख्नुहुन्छ? हामीले त आदिदेखि मात्रै कुरा गरिएको छ। आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिभन्दा अगाडि के थियो भन्ने कुरा, के के थियो भन्ने कुरा हामीलाई थाहा छैन। परमेश्वर त हुनुहुन्थ्यो अनन्तको हुनाले। आदिभन्दा अगाडिको पिक्चर के हो त भन्दा परमेश्वर त्यो त दिनुभएको छैन हामीलाई।
गुरुबाको आवाजै आएन।
मेरो आवाज आउनु पर्ने के भयो?
अहिले आयो।
हजुर,
अहिले आयो, अघि बन्द भइरहेको थियो।
नआउनु पर्ने।
ठिक छ, ठिक छ गुरुबा।
अहिले ठिक छ।
आइरहेछ।
आइरहेछ, सुनिरहेको छ भन्ने मेसेज आइरहेछ। ओके, ल सुनेन भने भन्नु होला है त। अहिले सुनिरहेछ? सुनिराखेको होला। अहिले मैले तपाईँहरूको म्युट बन्द गरेको छु। एनिवे फेरि चेक गर्छु। अहिले सुन्नुभएको छ भने हात यस्तो उठाउनुहोस् त। ओके, यसको मतलब अघि पनि सुनिएको हुनुपर्थ्यो। अनि एनिवे ठिक छ, हामी अगाडि जाउँ। म के भन्दै थिएँ त भन्दाखेरि दुई विचारधाराको कुराहरू म गर्दै थिएँ, तपाईँले सुन्दै हुनुहुन्छ होला। भन्नुको मतलब हामी के कुरा गर्दै थियौँ भने परमेश्वरले भूतकालका, वर्तमान कालका, भविष्यकालका सबै घटनाहरूलाई समान रूपले सजीवताकासित जान्नुहुन्छ। सजीवतासित जान्नुहुन्छ भनेको के हो? सजीवतासित जान्नुहुन्छ भने आदिभन्दा अगाडिको कुरा, आदिदेखिको कुरा, अहिलेदेखिको कुरा, सबैदेखिको कुरा परमेश्वरले कसरी जान्नुहुन्छ भने ताजासँग जान्नुहुन्छ। सजीवता भनेको के हो त भन्दा जीवित जान्नुहुन्छ, अहिले भर्खरै भएको जस्तो जान्नुहुन्छ। जसरी तपाईँले यहाँ अक्षरहरू, सेतो सेतो अक्षरहरू प्रष्ट तपाईँले पढ्न सक्नुहुन्छ, आमेन। यस्तै प्रष्टसँग पढ्न सक्ने गरी तपाईँले के गर्नुहुन्छ, देख्नु भएको छ। त्यस्तै आदिदेखि वर्तमानदेखि भविष्यसम्मका परमेश्वरले यस्तै तपाईँको अगाडि नै देखेको जस्तै देख्नुहुन्छ। प्रियजनहरू, जब चाहिँ अहिले चाहिँ तपाईँले देख्नु भएको छैन, फेरि अहिले देख्नु भएको छैन, केही देख्नु भएको छैन, अहिले अक्षरहरू केही देख्नु भएको छैन। तर अहिलेको कुरा तपाईँलाई याद छ के लेखेको थियो भनेर? अह, याद छैन। अहिलेको कुरो याद कतिजनाले छ? कसैलाई पनि याद छैन। किनभने कसैलाई होला थोरै थोरै याद होला, ल मैले देखाएँ, ल अब कसलाई याद छ? देख्नु त भयो, कसलाई याद छ? कसैलाई पनि याद छैन, धेरै कुरो याद छैन। तर जुन कुरो आफ्नो आँखा अगाडि थियो त्यो कुरो एकदम प्रष्टसँग देखिन्थ्यो। जस्तो कि उदाहरणको लागि यहाँ कसरी प्रष्टसँग देखिएको छ, हो त्यस्तै प्रष्टसँग परमेश्वरले भूतको कुरा, वर्तमानको कुरा र भविष्यको कुरा प्रष्टसँग देख्नुहुन्छ प्रियजनहरू। जस्तो यस स्लाइडमा घाम झुल्किराखेको तपाईँ देख्नुहुन्छ, हो त्यो घाम झुल्किराखेको जस्तै गएर प्रष्टसँग परमेश्वर सबै कुरा देख्नुहुन्छ भन्ने कुरा हामी 59 एपिसोडमा हामी हेर्दै थियौँ। अब आज हामी सुरु गर्नेछौँ 60 एपिसोड। त्यसै कारण आज पनि हामी सिस्टमेटिक थियोलोजीको क्यारेक्टर अफ गड, परमेश्वरको के भन्छ भनेदेखि चरित्रको बारेमा हामी हेर्दैछौँ। चरित्र चाहिँ आजको विषय, हिजो अस्तिदेखिको विषय रहेको छ अनन्तता, र आजको भाग रहेको छ हिजोको जस्तैको जस्तै 11 भाग, 11 च्याप्टर अथवा 11 अध्याय। आजको भाग रहेको छ 60। अनि यो बुक लेख्ने मानिसको नाम वेब एन ग्रुदेन हो। अनि आज तपाईँहरूको माझमा म 59 अध्यायबाट कन्टिन्यू लिएर 59 भागबाट कन्टिन्यू अनन्तताको बारेमा लिएर अगाडि जाँदैछु। तपाईँले हेर्नुभयो अहिलेको कुराहरू कुन छ त भन्दा परमेश्वरले भूत, वर्तमान, भविष्यका कुराहरू सबै झल्ती जीवित जस्तै देख्नुहुन्छ भन्दै गर्दा यसले हामीलाई के सोच्न कहिले लगाउनु हुँदैन त? यसले मतलब के हो त? परमेश्वरमा 1000 वर्ष चाहिँ एक दिन जस्तो, एक दिन चाहिँ 1000 वर्ष जस्तो भनेर तपाईँले के चाहिँ सोच्नु हुँदैन त? यो भनेको बारेमा के विचार गर्नु हुँदैन त भन्दाखेरि परमेश्वरले घटनालाई समयमा हेर्नुहुन्न, समयमा उहाँले काम गर्नुहुन्न भन्ने कुरा विचार गर्नु हुँदैन। परमेश्वरले समयमा काम गर्नुहुन्न, समयलाई विचार गर्नुहुन्न। किनभने यहाँ त्यहाँ के भनेको छ, 1000 वर्ष एक दिन जस्तो, एक दिन चाहिँ 1000 वर्ष जस्तो, के हो त्यो मिनिङलेस जस्तो कुरा सुनिन्छ। तर यो भन्दै गर्दा परमेश्वरलाई त समयको केही मतलबै रहेनछ नि त। उसो भए तपाईँलाई अब यहाँ झुटा शिक्षाले भन्न सक्छ है प्रियजनहरू, यदि त्यसो हो भने समय त परमेश्वरले वास्ता गर्नु हुँदो रहेछ नि त, समयलाई त परमेश्वरले मतलबै राख्नु हुँदो रहेछ त। उज्यालो होस् वा अँध्यारो होस् वा साँझ परोस् वा जे परोस्, परमेश्वरलाई के मतलब? काठमाडौँतिर भन्छ नि छु मतलब भन्छ नि, काठमाडौँतिर बस्नेहरूले छु मतलब भने के मतलब परमेश्वरलाई भनेर चाहिँ झुटा शिक्षाले तपाईँलाई एट्याक गर्न सक्छ प्रियजनहरू। तर यो बारेमा हामीले सोच्नु हुँदैन, यसको ठिक विपरीत हामीले सोच्नुपर्छ। के सोच्नुपर्छ हामी हेर्नेछौँ। यसको मतलब के हो त? परमेश्वरले समय हेर्नुहुन्छ कि हेर्नुहुन्न? समय अनुसार काम गर्नुहुन्छ कि गर्नुहुन्न? यसमा हामी हेर्नेछौँ। परमेश्वरले सम्पूर्ण समयलाई समान रूपमा प्रष्टसँग देख्नुहुन्छ। परमेश्वरले सम्पूर्ण समयलाई समान रूपमा प्रष्टसँग देख्नुहुन्छ प्रियजनहरू।
अब के चाहिँ सिक्छौँ त हामी भन्दाखेरि परमेश्वर अनन्त, परमप्रभु र इतिहासमाथि सर्वसत्ताधारी हुनुहुन्छ अनि उहाँले यसलाई अरूले भन्दा अझ स्पष्ट रूपले देख्नुहुन्छ, अझ निर्णायक रूपले यसभित्र काम गर्नुहुन्छ। प्रियजनहरु हो, हेर्नुहोस् है, भन्नुको मतलब के भने परमेश्वरलाई यहाँनिर अलिकति बुझ्न जरुरी छ। तपाईँ आफ्नो मण्डलीमा पनि वचन बनाउनुहोस् है, यो बारेमा एकदम महत्त्वपूर्ण छ। परमेश्वरलाई 1000 वर्ष भनेको एक दिन जस्तो, एक दिन भनेको 1000 वर्ष जस्तो भन्नुको मतलब के हो त भन्दा परमेश्वरले एक दिनदेखि लिएर 1000 वर्षसम्म समान रूपले झलझल्ती देख्नुहुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले समयसँग काम गर्नुहुन्न भन्ने हो त? होइन नि, उहाँ त सबै कुरा उहाँले देख्नुहुन्छ। अथवा परमेश्वर अनन्त परमप्रभु हुनुहुन्छ, इतिहासका सम्पूर्ण घटनाहरू उहाँले देख्नुहुन्छ, इतिहास कोर्ने पनि उहाँ नै हुनुहुन्छ। कति बेला के कसलाई कसो गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ, कसले कति बेला कसलाई स्वर्गमा बोलाउनुहुन्छ पर्छ भन्ने थाहा छ। जस्तो यूहन्नालाई बोलाउनु भयो, पावल गए, जस्तो तपाईँ हामी पनि यो शरीर छोडेर कहिले जान्छौँ भन्ने कुरो कसलाई थाहा छ? मात्र परमेश्वरलाई थाहा छ। यसको मतलब समय थाहा रहेनछ त परमेश्वरलाई? थाहा रहेछ, तर समय परमेश्वरलाई थाहा छ, जुन कुरो हामीलाई थाहा छैन प्रियजनहरू। र उहाँ चाहिँ इतिहास बनाउने पनि परमेश्वर हुनुहुन्छ, सबैमाथि के भन्छ सर्वशक्तिमान सत्ताधारी पनि उहाँ नै हुनुहुन्छ, सबैभन्दा शक्तिशाली पनि उहाँ नै हुनुहुन्छ, सबै कुरो उहाँको कन्ट्रोलमा छ, सबै कुराहरूमध्ये कुन चिज कहिले कहाँ ठ्याक्क गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ प्रियजनहरू। त्यसले गर्दाखेरि कोही मान्छे एक्सिडेन्ट परेर मर्छ नि, को मान्छेलाई कति बेला कसरी जाँदैछ त्यो कुरो पनि परमेश्वरलाई पहिल्यै थाहा छ, झलझल्ती थाहा छ। यसको मतलब के हो त भन्दा आशिषको कुरो हो नि प्रियजन हो, झुटा शिक्षाको कुरो होइन। यो चाहिँ झुटा शिक्षाले तपाईँलाई चाहिँ अल्मल्याउन खोज्छ होला, तर यो अनन्तता हुनुहुन्छ भन्नुको मतलब 1000 वर्ष, 1000 वर्ष चाहिँ एक दिन जस्तो, एक दिन चाहिँ 1000 वर्ष जस्तो भने चाहिँ सबै कुरो परमेश्वरको आँखा अगाडि केही पनि लुकेको छैन, कुनै पनि समय लुकेको छैन, न त बिहान होस्, न त दिउँसो होस्, न त राति होस्, any time is not hidden from the perspective of God भनेर इङ्ग्लिसमा भन्यो। कुनै पनि समय परमेश्वरको दृष्टिबाट लुकेको छैन, किनभने एक दिन पनि 1000 वर्ष जस्तै छ, 1000 वर्ष पनि एक दिन जस्तै छ परमेश्वरको लागि। त्यसकारण उहाँ चाहिँ के हुन्छ, अझ स्पष्ट रूपले पो देख्नु हुँदो रहेछ त, झन् राम्रो कुरा हो। अझ तपाईँको जीवन कति छ? 100 वर्ष होइन, 100 वर्ष त परमेश्वरको लागि कति हो? उत्यहाँदेखि त्यहाँसम्म त होइन, एकैछिन, एकछिनको कुरा हो प्रियजनहरू, 100 वर्ष त परमेश्वरको लागि। अनि एकछिनको कुरा तपाईँ हामी देख्दैनौँ। यहाँ चाहिँ अहिले तपाईँले सेतो अक्षर र पहेँलो अक्षर देख्नु भएको छ, एकछिन त तपाईँ देख्नुहुन्छ नि, अनि ठ्याक्क यो हराइसकेपछि त तपाईँ देख्न छोड्नुहुन्छ। त्यस्तै गरी परमेश्वरको लागि सबै समय एकैछिनमा देखेको जस्तो हो, त्यो चाहिँ फेरि उहाँले बिर्सिनुहुन्न। त्यो चाहिँ हामीले बुझ्न जरुरी छ प्रियजनहरू। हामीले एकपटक त्यो भनिसकेपछि हामीले अझै पनि पुष्टि गर्नुपर्दछ कि यी पदहरूले समयसित परमेश्वरको सम्बन्ध यसरी बताउँदछ कि जसरी हामी अनुभव गर्दैनौँ तर अनुभव गर्न सक्दैनौँ। भन्नुको मतलब प्रियजनहरू, हामी अनुभव गर्नु र जान्नुमा फरक छ है। फेरि पनि अनुभव गर्नु र जान्नुमा फरक छ। हेर्नुहोस्, जान्नु चाहिँ मलाई प्लेन पनि चलाउन जानेको छु, मैले जानेको छ, किनभने त्यो ठ्याक्क त्यो चाहिँ ककपिटमा बस्ने, अनि त्यसपछि आएर त्यो मेसिनहरू चलाउने, अनि यताको गियर चलाउने, उता पहिला त स्टार्ट बटन गर्ने, अलि वार्मअप गर्ने, अनि यताको गियर चलाउने, गियर चलाएपछि अनि ठिक्क पारेर चाहिँ अब ह्यान्डलले अब त्यसरी हिँडाउने, त्यसपछि आएर रेसमा लाने, अनि त्यसपछि उड्ने बेलामा अप गियर चलाइदिने, सरर उड्छ, त्यसपछि ब्यालेन्स गर्दै लिएर जाने। बुझ्नुभयो नि प्लेन कसरी चलाउँछ भनेर। अब मलाई अनुभव चाहिँ कति छ त भन्दा 0। मैले जानेर हुन्छ? हुँदैन। मैले अनुभव गर्नु पर्दैन, प्र्याक्टिस गर्नु पर्दैन? पर्छ। त्यो प्र्याक्टिस नगरेसम्म, अनुभव नगरेसम्म तपाईँ हामीले काम गर्नै सक्दैनौँ। त्यस्तै आज हामीले सिक्यौँ परमेश्वरको लागि सबै समय एकैछिनमा हिजो अथवा अहिले एकैछिन देखेको जस्तो हुँदो रहेछ भन्ने त ज्ञान भयो, तर हामी चाहिँ त्यो अनुभव गर्न सक्छौँ त?
1000 वर्ष अगाडि अथवा चाहिँ के भनेदेखि 200 वर्ष 100 वर्ष अगाडिको कुरा हामी भन्न सक्छौँ त? अथवा 20 वर्ष अगाडिको कुराहरू सबै भन्न सक्छौँ त? गाह्रो पर्छ नि। त्यस कारणले प्रियजनहरू त्यो अनुभव चाहिँ हामीलाई छैन। सिकी चाहिँ राखौँ अहिले प्रियजनहरू हो, तर यो कुरा चाहिँ के भनेदेखि परमेश्वरलाई मात्रै थाहा छ। किनभने जुन कुरा परमेश्वरलाई थाहा छ हामी त्यो अनुभव गर्नै सक्दैनौँ। हामीले सुन्छौँ मात्रै, सिक्छौँ मात्रै, जान्दछौँ मात्रै प्रियजनहरू, त्यसभित्र हामी पसेका हुँदैनौँ। ठिक त्यस्तै गरिकन हामीले बाइबल कण्ठ गरेका हुन्छौँ। कतिजनाले भन्न सक्छ मैले बाइबल दुईचोटि पढेर सकेँ, दुईचोटि पढेर सकेँ भने त अझ बढी पढ्ने पनि हुन्छन्, तीनचोटि पढ्ने हुन्छन्, चारचोटि, पाँचचोटि, छचोटि, 10चोटि, 20चोटि, 100चोटि पनि पढेको होला तपाईँहरूले बाइबल। अब 100चोटिसम्म बाइबल पढ्दा तपाईँलाई के भयो त? तपाईँलाई चाहिँ भयो चाहिँ के त? 100चोटिसम्म बाइबल तपाईँले कण्ठ गर्नुभयो, तपाईँलाई भयो चाहिँ के? तपाईँको दिमागमा छ्याप्पै बस्यो, त्यही होइन कुरा भन्दाखेरि तपाईँ जुन पदबाट पनि खरर भन्न सक्नुहुन्छ। बाइबल उत्पत्तिदेखि आदिमा परमेश्वर हुनुहुन्थ्यो हुनुहुन्छदेखि चाहिँ प्रकाशको पुस्तकको अन्त्यसम्म तपाईँ फरर ननिष्ठ भन्न सक्नुहुन्छ। के यसको मतलब स्वर्ग जाने ढोका खुल्यो? होइन प्रियजन, होइन। यसको मतलब के होइन भने बाइबल कण्ठ गर्नुको मतलब तपाईँलाई स्वर्ग जाने ढोका खोलेको होइन। तपाईँको त यहाँ दिमागमा एकदमै धेरै बाइबलको ज्ञानहरू पत्र पत्र भएर बसेको भनेको। अब त्यो दिमागबाट तपाईँको त्यो पढेको बाइबल हृदयमा खस्यो भने मात्रै तपाईँको के हुन्छ भने परिवर्तन हुन्छ, नत्र भने तपाईँ जानेको मात्रै हुन्छ। त्यस्तालाई म भन्ने गर्छु घन्टाउके। घन्टाउके भनेको के हो त भन्दाखेरि ठुलो टाउको छ जसभित्र धेरै कुराहरू छ, अब यो पनि जानेको छु, त्यो पनि जानेको छु, त्यो पनि जानेको छु भन्छ। उसले हृदयमा चाहिँ केही पनि भएको हुँदैन, हृदयमा परिवर्तनै भएको हुँदैन, बोल्ने कुरा त्यही, चाल्ने कुरा त्यही, कण्ठ मात्रै गरेर हुँदैन प्रियजन। परमेश्वरसँगको सम्बन्ध राम्रो हुँदैन, राम्रो पारेको हुँदैन, परमेश्वरलाई आफ्नो हृदय दिएको हुँदैन, परमेश्वरलाई आफ्नो हृदयबाट देखेको हुँदैन, परमेश्वरलाई आफ्नो हृदयका आँखा खोलेको हुँदैन, मात्र उसले जान्दछ बाइबल। प्रियजनहरू, म अहिले आजदेखि धेरै वर्ष, बीसौँ वर्ष भइसकेको छ, मैले एउटा कुरा भन्दछु कि बाइबल भनेको परमेश्वरको वचन हो। परमेश्वरको वचन सबैभन्दा बढी कसलाई थाहा छ भनेर सोध्छु कि म उता अरू विदेशतिर हुँदाखेरि सिकाउँदा पनि त्यही कुरो सोध्थेँ। सबैभन्दा बढी परमेश्वरको वचन थाहा पाउने भनेको स्वयं परमेश्वर हो। जाँच लिने हो भने परमेश्वर फर्स्ट। अब सेकेन्ड चाहिँ को हुन्छ त? मान्छे हुन्छ? हुँदैन, शैतान हुन्छ। शैतानलाई पनि परमेश्वरको वचन ए टु जेड थाहा छ। मान्छेलाई थाहा छै छैन? मान्छेलाई त थाहा छैन, हजारचोटि पढोस् न, थाहा छैन। शैतान जतिको त थाहा, एक छेउ पनि थाहा छैन। बाइबल कण्ठ गरेर थाहा हुँदो रहेछ? हुँदो रहेछ त, हुँदो रहेछ। बाइबल सबै थाहा छ। कतिजना हाम्रो चाहिँ एउटा अर्को चाहिँ के मुस्लिम दाई हुनुहुन्छ, उहाँ कहाँ कहाँ प्रचार गर्नुहुन्छ, उहाँलाई त हिन्दूको सबै पनि कण्ठ थाहा छ, बाइबलको थाहा छ, कुरानको थाहा छ, बुद्धिस्टको थाहा छ, सबै कुराहरू पदका पद नन स्टप भन्दिनँ सक्ने पनि एकजना नाजिर कि गाजिर के भन्ने हुनुहुन्छ, कहिलेकाहीँ म हेर्छु, अनि उहाँलाई त सबै कण्ठ छ। यसको मतलब के, उहाँको दिमागमा भएको कुरो हृदयमा खस्यो त? विश्वास गर्नुभयो त उहाँले येशूलाई? नो, गर्नु भएन। त्यस्तै प्रियजनहरू, यहाँ हामी पनि के त भन्दाखेरि परमेश्वर अनन्त हुनुहुन्छ, सबै समय उहाँलाई सबै चाहिँ एकदमै सजीवसँग देख्नुहुन्छ, हेर्नुहुन्छ, थाहा छ भन्ने कुरो हामी चाहिँ के गर्छ, जान्न छ, दिमागमा जान्दछौँ, तर त्यो हामीले अभ्यास गर्न सक्दैनौँ, किनभने त्यो हामीमा कमजोर छ, हामी त्यो गर्नै सक्दैनौँ। त्यो परमेश्वरले मात्रै गर्नुहुन्छ। हामी जस्ट जान्ने मात्रै हो प्रियजनहरू, सुन्ने मात्रै कुराहरू हो, किनभने परमेश्वर मात्र अनन्तको हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि अनन्तको छैन। प्रियजनहरू, फेरि पनि हामीहरू परमेश्वरले समयलाई युगान्त, युग युगान्तहरूभरि जस धैर्यसहित सहनुपर्ने अन्तहीन कला अवधिको रूपमा मात्र अनुभव गर्नुहुन्न, तर समयबारे उहाँको अनुभव हाम्रो भन्दा गुणात्मक रूपले बेग्लै छ। भन्नुको मतलब के हो त भन्दा परमेश्वरले समयलाई के गर्नुहुन्छ त भन्दाखेरि एकदमै के भनेदेखि अचम्म प्रकारले बुझ्नु भएको छ, अचम्म प्रकारले बुझ्नु भएको छ। जुन क्वालिटी, जुन प्रकारले हामीले समयलाई चिन्न सक्दैनौँ। प्रियजनहरू, आज मानिसहरूले समयलाई राम्रोसँग चिन्न सकेको भएदेखि समयलाई के भनेदेखि मान्छेले सदुपयोग गर्थे होला।
तर बिहानदेखि बेलुकासम्म चाहिँ 24 घन्टामा मानिसहरू दुरुपयोग, समयको दुरुपयोग गर्दै मानिसहरू जिएका हुन्छन्, सदुपयोग गरेका हुँदैनन्। यसको मतलब जति बेला जे मन लाग्यो त्यही गर्छन्। प्रत्युत्पादक वादी अथवा फल नफल्ने किसिमको अथवा कुनै काम बिनाको मानिसहरूले समय व्यतीत गरिरहेका हुन्छन्। कोही सुतिराखेका हुन्छन्, कोही क्यारम खेलिराखेका हुन्छन्, त कोही तास खेलिराखेको हुन्छन्, त कोही गफ गरिराखेको हुन्छन्, त कोही मण्डलीभित्र पनि गफ गरिरहेको हुन्छ, भजन मण्डलीमा नि गफ गरिराखेको हुन्छन्, प्रभुको मण्डलीभित्र पनि गफ गरिरहेको हुन्छन्। के भन्छ, मण्डलीको समय सकिएपछि गफ गर्न थालिसकेपछि 2-4 घन्टा बितेको थाहा हुँदैन, तर मण्डली सङ्गति सुरु हुँदै गर्दाखेरि चाहिँ घरमा जान हतार भएको हुन्छ। अब त्यो मण्डली अब सकियो भनेपछि गफ थालिसकेपछि 5 घन्टापछि मात्रै थाहा हुन्छ घर जाने बारे कुरा। प्रियजनहरु, त्यति मात्रै होइन, मण्डलीमा मात्र होइन, अब त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। किन परिवर्तन अहिलेसम्म भएन भने हामीले समयलाई चिनेकै छैन। समयलाई चिनेको छ, एक एक पल गएपछि फर्केर आउँदैन प्रियजनहरू भन्ने कुरा हामीले त्यसलाई जान्न त जानेका छौँ, तर अनुभव गरेका छैनौँ। त्यसलाई हामीले जानेर मात्रै हुँदा मान्नु पनि पर्दछ प्रियजनहरू। हामी त्यसलाई मानेका छैनौँ, अभ्यास गरेका छैनौँ। तर परमेश्वरले चाहिँ अर्कै प्रकारले, परमेश्वरले हामीले भन्दा एकदम उच्चतम प्रकारले परमेश्वरले समयको सदुपयोग गर्नुहुन्छ प्रियजनहरू। किनभने परमेश्वरलाई हाम्रो भन्दा ज्यादा समय के हो भन्ने कुरा थाहा छ। हालाकि उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, हालाकि उहाँको लागि कहिले उज्यालो कहिले अँध्यारो हुँदैन, कहिले दिन सिद्धिँदैन, कहिले 1000 वर्ष सिद्धिँदैन, कहिले भनेपछि त्यस्तो परमेश्वरलाई त समयको महत्त्व थाहा हुन्छ भने हामीलाई महत्त्व थाहा हुनु पर्दैन। त्यसकारण हामीले पनि समयको महत्त्व थाहा पाउनु पर्नेछ प्रियजनहरू। यो परमेश्वर उहाँ स्वयंको अस्तित्वमा समयहीन हुनुहुन्छ भन्ने धारणा स्वरूप छ। उहाँले क्षणहरूको अनुक्रम अनुभव गर्नुहुन्न। परमेश्वरले के अनुभव गर्नुहुन्न भन्दाखेरि चाहिँ परमेश्वर कमजोरी जस्तो लाग्छ। परमेश्वरलाई के को मतलब छैन, अर्थात् परमेश्वरको लागि के हुँदैन त्यो मानिसलाई हुन्छ। परमेश्वरको लागि के हुँदैन समयको प्रसङ्गमा भन्दा परमेश्वरको लागि के हुँदैन जो मानिसको लागि हुन्छ। परमेश्वरको लागि दिन हुँदैन अनि रात हुँदैन। परमेश्वरको लागि सबै दिन हुन्छ। परमेश्वरको लागि समय परिवर्तन हुँदैन। परमेश्वरको लागि बिहान हुँदैन, दिउँसो हुँदैन, बेलुका हुँदैन, रात हुँदैन, केही पनि हुँदैन। परमेश्वरले आज 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदैन। परमेश्वरको लागि सबै समय एउटै चिज हो, एउटै जस्तो हुन्छ प्रियजनहरू। किनभने परमेश्वर अनुक्रम भनेको के बढ्दै जाने। आज 19 गते, भोलि 20 गते, पर्सि 21 गते मान्छेले बनाएको। त परमेश्वरलाई चाहिँ यी मान्छेको लागि परमेश्वरले हप्ता बनाइदिनु भयो, तर चाहिँ परमेश्वरलाई त्यो हप्ताले कुनै पनि प्रभाव पार्नै सक्दैन। हामीलाई पार्छ, एक वर्ष आएपछि ह्याप्पी बर्थडे आउँछ, अर्को वर्ष आएपछि फेरि ह्याप्पी बर्थडे आउँछ, अनि त्यो बेलासम्म अलिकति बुढो भइसकेको हुन्छ। अर्को वर्ष आएपछि फेरि ह्याप्पी बर्थडे आउँछ, अलिक क्याक्राको परिसकेको हुन्छ। तर परमेश्वरलाई जतिसुकै एउटा ह्याप्पी बर्थडे आओस् वा नआओस्, परमेश्वर सेम टु सेम हुनुहुन्छ। परमेश्वर के भन्छ, समय वृद्धि यानि कि महिना वृद्धि, वर्षहरू वृद्धि हुँदै जाने क्रमले परमेश्वरलाई कुनै पनि किसिमको असर पार्दै पार्दैन। त्यसकारण हाम्रा परमेश्वर अनन्त हुनुहुन्छ प्रियजनहरू। जब अनन्त परमेश्वर हुनुहुन्छ भने हामी आशा राख्न सक्छौँ, किनभने उहाँले सम्पूर्ण कुरा देख्नुभएको छ, जो कुरा हामीले देखेको छैन। त्यसै कारणले हामी के भन्छ, यर्मिया 29:11 भनिएको छ, तिम्रो लागि मेरो योजना बनाइदिएको छु, तिमीले तिम्रो भविष्यको योजना देखेका छैनौ, किनभने तिम्रो आँखा त्यहाँसम्म देख्ने छैन। मैले त झल्ती देख्छु तिम्रो भविष्य के गर्दा राम्रो हुन्छ भनेर मलाई थाहा छ। त्यसकारण तिम्रो भविष्य मैले बनाइदिएको छु, योजना मैले बनाइदिएको छु, त्यो योजना मसँग ल्याऊ, त्यो योजना तिम्रो लागि असल, सबैभन्दा असल योजना तिम्रो लागि मसँग छ, तिमी यताउता नखोज, मसँग माग, म दिन्छु। कस्तो आनन्दको कुरा होइन त? तर मान्छे के गर्छ, आ परमेश्वरसँग लिन्न, म आफै बनाउँछु। अनि परमेश्वरले भन्नुहुन्छ, त आफै बनाएको त सबै भताभुङ्ग भयो भने त आफै जिम्मेवारी, अनि आफै जिम्मेवारी हुन्छ, अनि मान्छेलाई घाटै घाटा लाग्छ। त्यसपछि आएर के हुन्छ भने डिप्रेसनै डिप्रेसन हुन्छ, टेन्सनै टेन्सन हुन्छ। अनि त्यसपछि कतिजनाले चाहिँ के भनेदेखि आत्महत्याको बाटो पनि रोजेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
परमेश्वरले भन्दै हुनुहुन्छ तिमीले देखेकै छैन तिम्रो भविष्य कस्तो हुन्छ र तिम्रो भविष्यको लागि के फिट हुन्छ भन्ने कुरा देखेकै छैन। मैले देखेको छु, मैले दिएको चाहिँ ल्याउ न। आज कति नानीहरूले भन्छन् होइन मैले मन परेको केटा बिहे गर्छु, मन परेको बिहे। अनि परमेश्वरले भन्नुहुन्छ बिहे जस्तो कुरा तिम्रो लागि मैले योजना गरिदिइसकेको छु, मसँग माग, म दिन्छु। तिमीले माग्ने होइन, के भन्छ, तिमीले आफूले बनाउने होइन, तिमीले मन पराउने होइन, तिम्रो लागि को फिट हुन्छ मैले हेरिसकेको छु, त्यो मैले दिएको चाहिँ ल्याउ न, तिमी आफ्नो चाहिँ इच्छा अनुसार नकुद। त्यो त एउटा बिहे गर्ने केटाकेटीको लागि मात्रै भयो। अब यो कुरा चाहिँ बिजनेसम्यानको लागि पनि हुन्छ, जागिरीको लागि पनि हुन्छ, सबै सबै सबैको लागि यही कुरा हुन्छ प्रियजनहरू, कि परमेश्वरले सबै कुरा देख्नुभएको छ, तर हामी केही कुरा देख्न सक्दैनौँ। त्यसै कारणले हामीले माग्नु कोसँग छ? परमेश्वरसँग छ। निर्देशन कोसँग माग्नुपर्छ? परमेश्वरसँग। किनभने तपाईँलाई मलाई के फिट हुन्छ, के राम्रो हुन्छ भन्ने कुरा तपाईँले र मैले भन्दा परमेश्वरले ज्यादा देख्नुभएको छ। आमेन। ज्यादा परमेश्वरले स्पष्टसँग तपाईँको लागि र मेरो लागि के चाहिन्छ भन्ने कुरा प्रष्ट देख्नुभएको छ र त्यही परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। त्यसै कारण परमेश्वर अनन्तको हुँदा हामीलाई कति फाइदा छ। समयसित परमेश्वरको सम्बन्धलाई हामी रेखाचित्र 11:1 जस्तै हामी कल्पना गर्न सक्छौँ। अनि म एकछिनमा चित्र देखाउँछु तपाईँलाई, हिजो पनि देखाएको थियो, त्यही चित्र आउँदैछ। परमेश्वरले समय सृष्टि गर्नुभयो होइन? परमेश्वरले समय सृष्टि गर्नुभयो र उहाँको समयको, उहाँ समयको पनि प्रभु हुनुहुन्छ भनी देखाउनलाई यो रेखाचित्र कोरिएको छ। भन्नुको मतलब परमेश्वरले के सृष्टि गर्नुभयो? सारा कुरा सृष्टि गर्नुभयो, त समय पनि त सृष्टि गर्नुभयो। परमेश्वर सारा चिजको प्रभु हुनुहुन्छ भने समयको पनि त प्रभु हुनुहुन्छ भनेर यो रेखाले तपाईँलाई देखाउँछ। यसकारण उहाँले सबै घटनाहरू समयमा समान रूपमा प्रष्ट देख्न सक्नुहुन्छ। तथापि उहाँले समयमा घटनाहरू पनि देख्न सक्नुहुन्छ र समयमा कार्य पनि गर्न सक्नुहुन्छ। परमेश्वरले छ नि समय, सबै कुरा समय समान रूपमा देख्न सक्नुहुन्छ र उहाँले समय अनुसारको कार्य पनि गर्न सक्नुहुन्छ, किनभने परमेश्वरमा सबै कुराहरू छ, नियत छ, अथवा परमेश्वरमा सबै कुराहरू निहित छ प्रियजनहरू। जस्तो कि उदाहरणको लागि हामी हेर्दछौँ, हिजो पनि देखाएको थिएँ, सरी, तपाईँहरूले देख्न सक्नुहुन्छ, माथितिर परमेश्वर हुनुहुन्छ। त परमेश्वरले के के देख्नु भएको छ एकैचोटि परमेश्वरको आँखाले हेर्नुहोस् त, सृष्टि, ख्रीष्टको जीवन, वर्तमान, अनि अन्तिम न्याय अनि अनन्तको जीवन परमेश्वर एकैचोटि देख्नुहुन्छ। झ्याप्पै लाएर ऐनामा देखे जस्तो एकैचोटि देख्नुहुन्छ। भनेपछि प्रियजनहरू, परमेश्वरलाई कुनै पनि कुराको खाँचो हुँदैन हेर्नलाई। सबै कुरो हेर्नुहोस् त, कति हजार वर्षदेखिको कुराहरू देख्नुहुन्छ, सृष्टिदेखि ख्रीष्टसम्म, अनि ख्रीष्टदेखि वर्तमानसम्म, वर्तमानदेखि अन्तिम न्यायसम्म, अन्तिम न्यायदेखि अनन्तसम्म। हामीहरूको बाइबल अनुसार समयलाई चार भागमा बाँडिएको छ। एउटा सृष्टिदेखि ख्रीष्टसम्म, सृष्टिभन्दा अगाडि पनि थियो, तर परमेश्वरले सृष्टिमा समय दिनुभएको हुनाले त्यहाँदेखि हामी गन्छौँ। र त्यसले गर्दाखेरि सृष्टिदेखि ख्रीष्टसम्म, ख्रीष्टदेखि वर्तमानसम्म, वर्तमान हामी आधी भाग हिँडिसकेका छौँ प्रियजन, आधी भाग। अब हामी अन्तिम न्यायमा जानको लागि हामीले अब धेरै भाग छैन, एक भाग मात्रै बाँकी छ, त्यसपछि हामी अनन्ततातिर जान्छौँ प्रियजनहरू। त्यसैले वर्तमानमा भएका सबै मानिसहरूले अन्तिम न्यायको तयारी गर्नुपर्छ। अन्तिम न्यायमा नफसोस् भन्नको लागि हामी के गर्नुपर्छ? परमेश्वरमा समर्पित जीवन जिउनुपर्छ र अन्तिम न्यायमा नफसोस् र अनन्त जीवनमा सर्लक्कै पसोस् भन्नको लागि परमेश्वरमा हामीले के गर्नुपर्छ? पूर्ण रूपमा विश्वास गर्ने, पूर्ण रूपमा प्रतिबद्ध हुने, पूर्ण रूपमा समर्पित हुने काम हामीले गर्नुपर्छ। किनभने परमेश्वरले सबै कुरा देख्नुभएको छ, किनभने परमेश्वर अनन्तको पिता हुनुहुन्छ। परमेश्वरले भविष्यमा घट्ने दीर्घकालीन अनन्त भविष्यमा घट्ने घटनाहरू समेत जान्नुहुन्छ भने यो रेखाचित्रले सङ्केत दिने हुनाले यसले निम्नलिखित विवेचनाको प्रत्याशा पनि राख्दछ। भन्नुको मतलब अब यो रेखाले के सिकाउँछ त हामीलाई?
के कुराहरू बताउँछ त, के विवेचना दिन्छ त यसले? यो चित्रबाट हामीले के बुझ्छौँ त? जहाँसम्म भविष्यको कुरा छ, परमेश्वरले पुरानो करारका अगमवक्ताहरूका माध्यमबाट प्राय यो दावी गर्नुहुन्छ कि भविष्य जान्नुहुने र भविष्यका घटनाको घोषणा गर्न सक्नुहुने उहाँ मात्र हुनुहुन्छ। प्रियजनहरू, हामीले यो चित्रबाट हेर्दै गर्दाखेरि के देख्छौँ त भन्दा सृष्टिको कुराहरूलाई हामी अथवा भविष्यको कुरा, भूतको कुराहरू कुरा गर्दै गर्दा परमेश्वरले भविष्यमा जस्तो सृष्टिको कुराहरूमा हामीले गर्दा सृष्टिभन्दा यता के के हुन्छ त भन्ने कुरा कसरी बताउनु भयो त हामीलाई भन्दा आफ्नो अगमवक्ताहरूद्वारा बताउनु भयो। परमेश्वरले कोद्वारा बताउनु भयो? अगमवक्ताहरूद्वारा बताउनु भयो। प्रियजनहरू, यसले यही कुरा भन्छ। सृष्टिमा हामीले यो सृष्टिको कुराहरू हेरौँ, यहाँ तपाईँ सृष्टि हेर्न सक्नुहुन्छ। सृष्टिमा सृष्टिदेखिको कुराहरू तपाईँले यहाँबाट हेर्नुभयो भनेदेखि सृष्टि यहाँ, यो यहाँ छ, यहाँनिर सृष्टि छ। यो सृष्टिबाट चाहिँ तपाईँले हेर्नुभयो भने यहाँदेखि यताका कुराहरू सबै कुराहरू कसले बतायो त? अगमवक्ताले नै बतायो। त्यस कारणले अगमवक्ताद्वारा चाहिँ के गर्नुहुन्छ? परमेश्वर बोल्नुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन के छ त भन्दाखेरि यो कुरा कसले धेरै वर्ष अघि बतायो भनेर सोध्दैछ। यो कुरा भनेको मतलब समयको कुरा, सृष्टिदेखि अनन्त जीवनसम्मको कुरा कसले धेरै वर्ष अगाडि बतायो रे? उहिलेदेखि यो कसले बतायो रे? के म परमप्रभु होइन र बताउने भन्दैछ। म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन भनेर यशायाहको 45:21 भनेको छ। प्रियजन, टिप्नुहोस् है, यो के भन्छ पदहरू टिप्नुहोस्, अथवा पछि पनि तपाईँले फेसबुक लाइभमा यसो हेर्नुभयो भने तपाईँ रिपिट देख्नुहुन्छ, अनि पछि युट्युबमा पनि देख्नुहुन्छ। केही छैन, तपाईँहरू उङ्दै हुनुहुन्छ, टिप्न सक्नुहुन्न भने सुन्नुहोस् मात्रै, अनि त्यसपछि आएर तपाईँ पछि टिप्न सक्नुहुन्छ। तपाईँले वचन प्रचार गरेर यी शब्दहरूलाई प्रचार गर्नुहोस्, आफ्नो मण्डलीमा सिकाउनुहोस्। अनि यसको मतलब के रहेछ त भन्दा यशायाह 45:21 के भन्दो रहेछ त भन्दाखेरि सबै कुराको परमेश्वर म बाहेक अरू कोही छैन, म नै हुँ, म नै सबै कुरा जान्ने हुँ भनेर परमेश्वरले भन्नुभएको कुराहरू भएको हुनाले परमेश्वर अनन्तको छु म भनेर परमेश्वर स्वयंले भन्नुभएको छ। यस्तै प्रकारले हामी पढ्छौँ, के पढ्छौँ त भन्दाखेरि यशायाह 49:9-10 के भनिएको छ भने म परमेश्वर हुँ र अरू कोही छैन। हेर्नुहोस् है, म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। फेरि दोहोऱ्यायो, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको म जानकारी दिन्छु, यानि कि मलाई थाहा छ। म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। हालेलुया। परमेश्वर कस्तो शक्तिशाली हुनुहुन्छ नि, होइन? उहाँले के गर्नुहुन्छ? आदिदेखि अनन्तसम्मको प्राचीन समयदेखि हुन आउने सम्पूर्ण कुराहरू जानकारी लिने परमेश्वर हुनुहुन्छ र अनि त्यसपछि उहाँले के गर्छ? चाहेको जति सबै पुरा गर्नुहुन्छ उहाँले। अब उहाँले के चाहनुभयो? तपाईँलाई र मलाई, तपाईँले र मैले नर्क जाने काम गर्यौँ भन्ने, यो काम गर्दा तिमीहरूलाई नर्क पठाउँछु है भनेर भनिसकेको छ परमेश्वरको वचनमा भने उहाँले चाहेको अनुसार उहाँले गर्नुहुन्छ है गर्नुहुन्छ। यो गर्दाखेरि तिमीलाई चाहिँ म स्वर्गमा लान्छु है भनेर परमेश्वरले भनिसक्नु भएको छ भने उहाँको कुरा कहिल्यै परिवर्तन हुँदैन, उहाँले लानुहुन्छ नै लानुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। किनभने मैले चाहेको म सबै पुरा गर्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। मैले चाहेको पुरा गर्नेछु भन्दै गर्दा उहाँमा कुनै कानुनले भेट्दैन। फेरि चाहेको पुरा गर्नेछु, मैले चाहेँ भने कुनै कानुनले पनि भेट्दैन, कुनै कानुनले पनि कन्ट्रोल गर्न सक्दैन भनेर चाहिँ भनिएको छ। त्यसकारण परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि समयको पनि परमेश्वर हुनुहुन्छ। त्यस्तै गरिकन हामी हेर्छौँ, यसकारण कुनै पनि रीतिले परमेश्वर समयमाथि उभिन सक्नुहुन्छ र यी सबैलाई उहाँको चेतनामा उपस्थित देख्न उहाँ सक्षम हुनुहुन्छ। भनेको मतलब के भने अघि नै भनेको जस्तो परमेश्वरले भूतकालको कुरा पनि अहिले जस्तो देख्नुहुन्छ, वर्तमानको कुरा पनि अहिले नै जस्तो देख्नुहुन्छ, भविष्यको कुरा पनि अहिले नै जस्तो देख्नुहुन्छ, अनन्तको कुरा पनि अहिले नै जस्तो देख्नुहुन्छ। त्यसकारण उहाँको आँखा कहिले पनि, उहाँ कहिले पनि उङ्नुहुन्न भन्नुको मतलब के बुझ्नु भएको थियो त तपाईँले? ल अब त्यो पनि बुझ्नुहोस् है, यस्ता शब्दहरू चर्चमा सिकाउनुहोस् है तपाईँहरू।
परमेश्वर कहिले पनि उग्नुहुन्न भनेको मतलब के हो त? उहाँले जति पनि भूत, वर्तमान, भविष्य र अनन्तको कुराहरू छ, अहिले भर्खरै तपाईँले यी अक्षर देखे जस्तै जल्ती देख्नुहुन्छ भनेको कुरा। उगेपछि देख्छ त? देख्दैन नि। अनि उगेपछि त उहाँलाई त समयले त क्याप्चर गर्यो नि त, त्यसकारण उहाँलाई समयले क्याप्चर गर्न कदापि पनि सक्दैन। प्रियजनहरू, त्यस्तै यो सादृश्य एकदम सही नभए तापनि हामीले एउटा उपन्यास पढी सिद्ध्याएको पलबारे हामी सोच्न सक्छौँ। हामी विचार गरौँ कि यो चाहिँ के भने जुन दृश्य देखिएको छ तपाईँ र मेरो लागि एकदम सही नभए तापनि तपाईँलाई हामीले पढी सिद्ध्याएको उपन्यास हेरौँ न। तपाईँले कुनै उपन्यास पढ्नुभयो, सिद्ध्याउनु भयो, भर्खरै पढेर सिद्ध्याउनु भयो भने अथवा पढी सिद्ध्याएको पलबारे तपाईँ विचार गर्नुहोस्। पढी सिद्ध्याएपछि तपाईँले एकछिन त सबै कुराहरू सुरुदेखि अन्त्यसम्मको कुराहरू सरर ए यस्तो पो रहेछ, यस्तो पो रहेछ, यस्तो पो रहेछ, यस्तो पो रहेछ, अन्त्यसम्म यसो भएर पो यस्तो भएको रहेछ, यसो भएर पो यो सिद्धिएको रहेछ, यसो भएर पो यो यसरी चाहिँ यो कथा सकिएको रहेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ नि। त्यस्तै सोच्नुहोस् न, अब त्यो उपन्यासलाई पुस्तक अथवा त्यो उपन्यासलाई तपाईँले के भनेदेखि पुस्तकको दराजमा थन्क्याउनुभन्दा अघि यसमा घटेका धेरै घटनाहरू सम्झना गर्दै हामी यसका पानाहरू एकपटक सरसर्ती हेर्न सक्छौँ। भन्नुको मतलब के भने जसरी तपाईँले उपन्यासलाई हेर्नुहुन्छ, उपन्यासलाई हेरिसक्नुभयो, अब तपाईँ उपन्यास पढिसक्नुभयो, बिहानदेखि बेलुकासम्म उपन्यास पढिसक्नुभयो, तपाईँ ठ्याक्क कुर्सीमा बस्नुभएको छ, उपन्यास पढिसक्नुभयो, ठ्याक्क सक्नुभयो, तब उपन्यास चाहिँ तपाईँको हातैमा छ, किताब चाहिँ हातमा छ। अब त्यो उपन्यासको किताबलाई दराजमा राख्न भएको छैन, भर्खर सकियो, तपाईँको दिमागले के भन्छ भन्दा त्यो उपन्यासमा घटेका घटनाहरू तपाईँको दिमागमा एकचोटि सरर घुम्छन्, सरसर्ती तपाईँले चाहिँ तपाईँको दिमागमा घुम्छन्, घुम्छन् घुम्दैनन्, हो त्यसरी घुम्छन्। भनेको जस्तै तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू के छ भने केही पलको निम्ति त्यो लामो समय अवधिमा घटेका अनेकौं घटनाहरू हाम्रो मनमा उपस्थित भएको हुन्छन्, त्यो उपन्यासका घटनाहरू। अनि यो उदाहरण सम्पूर्ण इतिहास समान रूपले हाम्रो चेतनामा उपस्थित देख्नुहुने परमेश्वरका अनुभवसँग हल्का समानता हुन सक्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जसरी तपाईँ हामीले एउटा मनपर्ने उपन्यास हेर्छौँ, सानो लामो उपन्यास भन्दा त बिर्सिन सक्छ, छोटो उपन्यास भन्नुहोस्, तर 1-2 घन्टामा पढेर सिद्धिने उपन्यास भन्नुहोस्, त्यो उपन्यास तपाईँले पढ्नुभयो, अब दराजमा राख्नुभन्दा अगाडि तपाईँको दिमागमा त्यो उपन्यासमा अघि पढेका सबै कथावस्तुहरू, सबै घटनाहरू तपाईँको दिमागमा घटिराखेका, घुमिराखेका हुन्छन्। ठिक त्यस्तै गरी परमेश्वरको दिमागमा पनि जति इतिहासका कुराहरू छन्, जति आदिदेखि चाहिँ के भने ख्रिस्टसम्म, ख्रिस्टदेखि वर्तमानसम्म, वर्तमानदेखि चाहिँ के भन्छ भनेदेखि न्यायको दिनसम्म, न्यायको दिनदेखि चाहिँ के भनेदेखि अनन्तको दिनसम्मका कुराहरू सबै हाम्रो परमेश्वरलाई एउटा उपन्यास जस्तो छ कि उहाँले पढिसक्नु भएको छ, तर ती चिजहरू बारम्बार उहाँको दिमागमा घुमिरहन्छ, उहाँले देखिरहनुहुन्छ, विचार गरिरहनुहुन्छ। ठिक त्यस्तै गरी परमेश्वर के हुन्छ, कुनै पनि रीतिले परमेश्वरलाई समयले के गर्न सक्दैन त भन्दाखेरि कन्ट्रोलमा ल्याउन सक्दैन। परमेश्वरको दिमाग पनि त्यत्तिकै हुन्छ। परमेश्वरको दिमागलाई कसैले पनि झुक्क्याउन सक्दैन, किनभने उहाँले सम्पूर्ण कुरा देख्नु भएको छ। अनि यो पाठबाट हामीले के सिकेका छौँ त भन्दा परमेश्वरलाई समयले के गर्दो रहेछ त भन्दा आफ्नो वशमा ल्याउन नसक्दो रहेछ। प्रियजनहरू, आजको हामी क्लास यति नै राख्नेछौँ। हुन्छ, हामी अर्को दिन फेरि पनि एकदम रहस्यको कुराहरू अनन्तको बारेमा हामीले हेर्दैछौँ। अब अरू अरू पनि एकदमै रहस्यको कुराहरू हामी हेर्नेछौँ, जुन कुराहरू तपाईँलाई एकदमै नजानिकन हुँदै हुँदैन प्रियजनहरू। र तपाईँलाई यो कुराहरू चाहिँ आफ्नो मण्डलीमा पनि सेयर गर्नु, सिकाउनु हुन म एकदमै एकदम विनम्र अनुरोध पनि गर्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँले प्रभु विगतका दिन पनि उस्तै झलझल्ती देख्नुहुन्छ, आजको दिन पनि त्यत्तिकै झलझल्ती देख्नुहुन्छ, भोलिका दिनहरू पनि तपाईँ झलझल्ती देख्नुहुन्छ। प्रभु, हामी कुन चाहिँ योजनामा हामी लागेका छौँ र कति सफलता प्राप्त गर्छौँ र कति असफल हुन्छौँ भन्ने कुरा पनि तपाईँले देख्नुहुन्छ। त्यसरी तपाईँले बोलाउनुहुन्छ, मतिर आऊ, म तिमीलाई बाटो देखाउँछु भनेर भन्नुहुन्छ। आज हामीहरू प्रभु तपाईँ परमेश्वरमा यो विश्वास गर्न सकौँ कि तपाईँ परमेश्वरलाई समयले कहिल्यै पनि ओझेल पार्न सक्दैन। सम्पूर्ण समय तब प्रभु तपाईँ परमेश्वरले समान रूपमा देख्नुभएको छ। त्यसैले त तपाईँ परमेश्वरमा हामी प्रभु भरोसा गर्न सक्छौँ, किनभने तपाईँ परमेश्वरले नर्क देख्नुभएको छ, तपाईँ परमेश्वरले आदि देख्नुभएको छ, तपाईँ परमेश्वरले येशू ख्रीष्टको समय देख्नुभएको छ, आजको वर्तमान देख्नुभएको छ, अन्यायको दिन देख्नुभएको छ, अनन्तको जीवनको दिन कस्तो हुन्छ त्यो देख्नुभएको छ, स्वर्ग देख्नुभएको छ, तपाईँ परमेश्वर यी सबै ग्यालेक्सीहरू देख्नुभएको छ। प्रभु तपाईँ नदेखेको कुरा केही छैन। तपाईँ परमेश्वरले सम्पूर्ण कुरा देखेको कारणले गर्दा हाम्रो लागि चाहिँ कुन चाहिँ फिट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसकारण प्रभु तपाईँ परमेश्वरले हामीलाई आफ्नो नजिकमा बोलाउनुहुन्छ, मेरो कुरा सुन, तिमीहरूको लाइफ बनाउने काम म गर्छु भनेर प्रभु तपाईँले भन्नुहुन्छ। आज हामी जति पनि जुममा, जति पनि फेसबुकमा, जति पनि हामीहरूको युट्युबमा सुनिरहनु हुने प्रिय प्रिय एकदम प्रिय पात्र तपाईँ परमेश्वरले बोलाउनु भएका आफ्ना प्रजाहरू, तपाईँ परमेश्वरले बोलाउनु भएका आफ्ना छोराछोरीहरूलाई प्रभु दिनका दिन तपाईँ परमेश्वरले दर्शन दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर धन्यवाद दिन्छु। परमेश्वर सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबै हात हामी माथि उठाउनेछौँ। विश्वासले मागेको आशिष परमेश्वरबाट तपाईँको हृदयसम्म आइपुग्नेछ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरी अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि हामीहरू र हामीसँग, हाम्रा परिवारहरूसँग सदा सदाका लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.